ल
ल ल
ल ल ल ल,
पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
अनि यहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले 25 गतेभन्दा अगाडि सरकारले के अरे सरकारबाट हाम्रो पार्टीको समर्थन बाहिरिँदैन भन्ने अभिव्यक्ति आएको थियो। 2 दिन पनि नबितिकन फेरि फिर्ता लिएको समाचार तपाईँबाटै सुनियो। यो कस्तो चरित्र हो यो?
आज हाम्रो पार्टीका आदरणीय नेता, वरिष्ठ उप प्रधानमन्त्री र यो क्याबिनेटका अर्थमन्त्री, पार्टीका उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङज्यू जो उपमहासचिव हुनुहुन्छ, उहाँहरूले संयुक्त रूपमा पार्टीमा पत्रकार सम्मेलन गरेर पार्टी अफिसमा अब यो सरकारलाई, यो ठगबन्धन रूपी सरकारलाई हाम्रो समर्थन छैन भनेर प्रष्टाप्रष्टी भाषामा आफ्ना मूल्य र मान्यता राखेर हामी सरकारबाट विथड्र गऱ्यौँ, हामी फिर्ता भयौँ। स्वाभाविक रूपमा हामीले जनचासो, जनगुनासो, जनताका मतहरू हेऱ्यौँ। सबैको मत के थियो भने धोखाधडी भयो। एलिना चौहानको अहिले एउटा गीत छ नि, धोकेबाज हौ तिमी भने जस्तै धोखाधडी गरिसकेपछि, कोखामा राखेर छुरा हान्ने काम गरिसकेपछि जसले प्रधानमन्त्री बनायो त्यसै एक ढङ्गले भन्ने हो भने षड्यन्त्र गरिसकेपछि र राष्ट्रपतिको चुनावमा जुन खालको मेनुपुलेसन गरियो त्यसबाट हामी एकदमै आहत भयौँ र हामीलाई अब यो दन्दनी दन्दनी बलिरहेको कुर्सीमा अरू दिन टिक्नु थिएन।
होइन, षड्यन्त्र चाहिँ के भयो?
हामीलाई कुर्सी प्यारो हुँदैन।
षड्यन्त्र के भयो त तपाईँहरूमाथि?
देखिएकै कुरा हो, ओपन सेक्रेट हो, तपाईँले देखिरहनु भएको छैन। पुस 10 गते के सहमति भएको थियो? सभामुख राष्ट्रपति नेकपा एमाले अगाडि सारेको इमान्दार र देशभक्त व्यक्तिलाई कायम गर्ने।
अनि हिजो राष्ट्रपति एमाले पाउँदाखेरिको अविगत दुई दुई पटक संसद विघटन गरेको त्यो घाउ त प्रचण्डले स्मरण गरिरहेका थिए होला नि त।
अनि त्यो
यसकारण एमालेलाई नदिने उनको मत हुन सक्दैन।
ए मित्र, त्यो संसद कुन गतिलो थियो? फ्रेस म्यान्डेटमा जानु पर्दैन थियो। यही दुर्दशा देख्न रहेछ नि, त्यतिखेरै मध्यावधि गरे भए नेकपा एमालेको बहुमत आउँथ्यो, याद गर्नु होला। अहिले यो दुर्दिन देख्नु पर्दैन थियो। माधव कुमार नेपालहरूले खेल्ने मौका पाउँदैन थियो, प्रचण्डहरूले सुँड गाड्ने मौका पाउँदैन थिए। म त भन्छु संवैधानिक हिसाबले त्यसका व्याख्या विश्लेषण आफ्नो ठाउँमा होला, तर सम्माननीय राष्ट्रपति जो मदन भण्डारीको विधवा पनि हुनुहुन्छ, जननेता कमरेड मदन भण्डारीको विधवा हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, उहाँले यो देशको सिक्किमीकरण फिजीकरण गर्नको निम्ति अगाडि बढाएको कुख्यात नागरिकता विधेयकलाई डस्टबिनमा हालिदिनु भयो। त्यति मात्रै गर्नुभयो भने यो अपराधीहरूलाई 7 खत माफी दिने, पञ्चखत माफी दिने, सुन पानी छर्किने खालको जुन अध्यादेश थियो त्यसलाई पनि कार्यान्वयन गर्नु भएन। स्यालुट छ, धन्यवाद छ। र बिआरआईको ग्लोबल समिटमा गएर नेपालको इज्जत बढाउनु भयो र उहाँको 7 वर्षे कार्यकाल अत्यन्तै सफल भयो। र विद्यादेवी भण्डारीज्यूको विरासत लिएर जननेता कमरेड मदन भण्डारीका सपना, केपी ओलीज्यूको मार्गनिर्देशन, देशभक्तिपूर्ण भावना र विचारलाई प्रतिनिधित्व गर्ने एक देशभक्त जुझारु माझ किराँतका एक होनहार आदिवासी जनजाति सबैको प्रतिनिधित्व गर्ने देशभक्त सुभाष चन्द्र नेम्बाङज्यूलाई राष्ट्रपतिको रूपमा अनुमोदन नगर्नु माओवादीको सबभन्दा ठुलो खेल थियो। आफैले भने होइन, माओवादीले बन्दुक उठाउँदा के प्रतिबद्धता व्यक्त गरेको थियो? यो देशको आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृत, अल्पसङ्ख्यक सबै जाति वर्ग, लिङ्ग, वर्ण आदि इत्यादिलाई समावेशी गर्छौँ। आज यो राज्य सत्तामा एउटा जनजाति मूलको मानिस राष्ट्रपति हुने अवसर आउँदा प्रचण्डले कोखाइ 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 बाबु हाम्म गरेर हिजो खाना खुवाइयो, उनलाई बौराइयो, सञ्जीवनी बुटी दिइयो, काङ्ग्रेसले थला पारेको थियो। आज फेरि उहाँले के गरिदिनु भयो? पीठमा छोरा रोप्नुभयो। रामचन्द्र पौडेलज्यूलाई म डिसरेस्पेक्ट गर्दिनँ, कतिले चुक अमिलोवाला कुरा गरिरहेका छन्। म के भन्छु भने ठिक छ, उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, लामो समयदेखि नेपालको डेमोक्रेटिक मुभमेन्टमा हुनुहुन्छ, उहाँले एक ढङ्गले अरूभन्दा कम्पेरिटिभली ठिक ठिकै मान्छे पनि हो, तर यहाँ पोलिटिकल साजिस र बेइमानीको कुरो भयो नि त, सवाल रामचन्द्र पौडेलको होइन। त्यसैले म भन्छु यो देशमा जनजातिको एउटा देशभक्त छोरालाई यदि तपाईँ राष्ट्रपतिको रूपमा देख्न चाहनुहुन्छ भने गोप्य मतदान हो, क्रस भोटिङ हुनसक्छ। सबै पार्टीभित्रका आदिवासी जनजाति देशभक्तहरूले यो देश बचाउनको निम्ति, किनभने रामचन्द्र पौडेलजीलाई त अब हेर्नुहोला सबै खाले राष्ट्रघाती प्रस्तावमा टाँचा लगाउनको लागि विधेयक र अध्यादेश पास गर्नको लागि त्यहाँ राख्ने हो। विजयमोहन क्वात्राले कान भरिसकेका छ, आँखा चम्काइसकेका छ अमेरिकन र पश्चिमाहरूले, त्यसकारण भारतीयहरूले अब यहाँनिर सुभाष नेम्बाङलाई राष्ट्रपति बनाएर विद्यादेवी भण्डारीज्यूको विरासतलाई धानेर यो देशलाई समृद्धि र विकासतिर लानुपर्छ। चमत्कारिक ढङ्गले नतिजा सुभाष चन्द्र नेम्बाङको पोल्टामा आयो भने रामचन्द्र पौडेलज्यूलाई काङ्ग्रेसको वरिष्ठ नेताबाट पार्टी सभापति बनाउनुहोस्, उहाँलाई बरु त्यतातिर कार्यभार सुम्पिनुहोस्।
अनि तपाईँले यो आह्वान गरिरहँदाखेरि 25 गते पछाडि सरकार छोड्नु पर्थ्यो होला नि त एमाले। आजकै मितिमा किन ती माओवादीका सांसदहरू जसले सुभाष चन्द्र नेम्बाङको पक्षमा मतदान गर्न चाहेका थिए उनीहरूलाई समेत चिड्याएको अवस्था रहेन अगाडि नै?
अनि कुर्सीमा लिसो सर किन टाँसिरहने?
25 गते किन जोखाना हेर्ने? हामीले एउटा के मान्यता स्थापित
होइन, एमालेकै अध्यक्ष केपी शर्मा ओली स्वयंले बोल्नु भएको थियो 25 गते मात्रै थाहा हुन्छ सरकार छोड्ने नछोड्ने भन्ने कुरा।
त जनताले के भने होइन, जनमत के रह्यो भने होइन यसमा पुनर्विचार गरिदिउँ, यो कुर्सीमा बस्नु हुँदैन, अपमानकारी ढङ्गले बस्नु हुँदैन। किनभने उहाँहरूको जुन ठगबन्धन 8 दलीय तयार भएको छ त्यसले नेकपा एमालेको अपमान गर्ने, राष्ट्रवादीहरूको हुर्मत लिने काम गर्ने हुनाले सत्ता र कुर्सीको मोहमा नेकपा एमाले हिजो पनि फसेको थिएन, आज पनि नफसोस् भन्ने जनचाहनालाई सम्बोधन गरेर हामीले यो 8-10 दिन बाटो हेरेनौँ। यो कुर्सी प्यारो भएन, किनभने मर्निङ सोच दिए, बिहानै बादल लागेको छ, खोइ घाम लाग्यो आज, हो यस्तै भयो। त्यस कारणले गर्दाखेरि हामी अब हेर्नु होला यो मुलुकमा मध्यावधि चुनावलाई कसैले रोक्न सक्ने देखिनँ मैले।
किन मध्यावधि 5 वर्ष पछाडि गर्दाखेरि चाहिँ फेरि पृथ्वी नै पल्टिने अवस्था हो र?
किनभने किन तपाईँलाई भन्नु
देश तपाईँको कोरोनाको कहरमा एक तरिकाले फँसेको अवस्था, अर्थतन्त्र यो जर्जर भएको अवस्था, अनि दशौं खरब खर्च हुने चुनाव एमालेलाई किन बारम्बार रहर आइरहन्छ? यो कारण के हो? पटक पटक
एउटा कुरो, फिलिपिन्समा जोसेफ स्टाडाले गरे जस्तै या चुत्थो किसिमको प्रयोग गर्न खोजिएको छ, देशलाई गिनीपिग बनाउन खोजियो। मैले भन्न खोजेँ निर्वाचनमा खर्च होला, त्यो बेग्लै कुरा होइन, होइन
किन 5 वर्षको बिचमा अर्को चुनाव गर्दाखेरि एमालेलाई फाइदा हुने, 5 वर्षमा गर्दाखेरि घाटा चाहिँ के हुने त?
फाइदा होइन, हामीले चाहेको होइन क्या मित्र। तपाईँलाई मैले कुरा बुझाउन सकिनँ, तपाईँ राजनीति बुझ्ने मान्छे भयो। के भने यिनीहरूको बिचको जुन गाँड कोराकोर भुँडी फोराफोर भडास उतार्ने कुरो छ नि, यिनीहरू आपसमा मिल्दैनन्। अब 3 महिनापछि शेरबहादुर देउवा अधैर्य हुन्छन्, उनी सत्ताको लागि नै मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गर्न सुरु गर्छन्, यिनलै कुर्सीको खुट्टा भाँच्छन् र प्रचण्ड हेरिरहनु होला न शेरबहादुरलाई 2 वर्ष कुर्ने धैर्यता हुन्छ, कपाल हिउँ चाहिँ सेतो फुलिसक्यो, विस्कीको चुस्की बढेको बढै छ, रानी साहिबा म्याडम आरजुले आदेश फर्माएको फर्माई हुनुहुन्छ, शेरबहादुरजीले अब आँखा चम्काउने हात लम्काउने काम गर्नुहुन्छ र सायद विदेशी शक्ति केन्द्रले पनि प्रचण्डको प्रधानमन्त्री प्रचण्डको औचित्यता सिद्धिसकेका निष्कर्ष निकाल्नेछ र शेरबहादुर देउवा हतारिएपछि प्रचण्डले हतार हतार विश्वासको मत लिन सकेनन् भने मध्यावधिमा जान्छन् र मुलुक त्यसरी अस्थिरतातर्फ धकेलियो। त्यसको कारण भनेको केपी शर्मा ओलीज्यू विरुद्ध विश्वासघात हो। तपाईँलाई एउटा कुरा थाहा छ, निकट अतीतको कुरा गरौँ त, शेरबहादुर देउवाजीको टेलिफोन केपी शर्मा ओलीज्यूलाई गयो, पुस 10 को कुरा हो यो। शेरबहादुरजीले के भन्नुभयो, सहमति नगर्नु, यहाँ आउनु, मोटर लिएर आइहाल्नु, तपाईँहरूका साथीहरू ल्याउनु, म छोड्न तयार छु, प्रचण्ड हुँदैन क्या, क्यान्टोनमेन्टको फाइल खोलौँ, हेगमा लैजाउँ, इन्टरनेसनल क्रिमिनल कोर्ट भने हो कि होइन? यही भाषा ठ्याक्कै भाव यही हो, भाषा यही नभए नि यही शैलीमा हडबडिएर फोन गर्नुभयो। उहाँको आशय के थियो भने उहाँको सुपरफास्ट बोली बुझ्नको लागि एकचोटि त्यो हामीले साउन्डलाई नै कम्प्युटरमा हालेर स्लोमा सुन्नुपर्ने हुन्छ फेरि होइन। उहाँले भन्न खोजेको के रहेछ भने हाम्रो सर्वश्री श्रद्धेय अध्यक्ष कमिटीले पनि अलि ढिलो दुईचोटि गरेर के रे के रे भनेर बुझ्नु परेछ त्यतिखेर होइन। उहाँले भन्न खोजेको के थियो भने मलाई प्रचण्डले धोका दिए, त्यसकारण तपाईँ नै बरु चलाउनुहोस्, म प्रतीक्षा गर्छु, बरु राष्ट्रपति भइदिन्छु, पार्टी चलाउँछु, मलाई यो सही भएन भने हो नि त। बालुवाटारबाट बालकोट हानिएर गएका प्रचण्डलाई उहाँले अप्रिल फुल मनाउनु भएन, मौका दिनुभयो। हिजो तिनै प्रचण्ड जसले उहाँको पीठमा छोरा घसे, तिनै प्रचण्ड र माधव कुमार नेपाल जसले उहाँलाई पार्टी अध्यक्ष हुँदाहुँदै पार्टी सदस्यता खोसुवा गरेर परमादेश फर्माएर आफ्नै सरकार ढाल्ने कुकर्म गरेका थिए। नर्क खस्ने खालका अपराध गर्दा पनि उहाँले 7 खत माफी दिनुभयो, बदलाको भावनामा जानु भएन। कालकुट विष हलाल कालकुट विष पिएर नीलकण्ठ हुनुभयो, त्यसको बदला के भयो? हुन त प्रचण्डज्यूको महिमा वर्णन गर्न हजारौँ जिब्रा भएका शेषनाग चाहिएला। एकजना विलक्षण भाषणबाज हुनुहुन्थ्यो जनयुद्धमा ज्ञानप्रसाद गौतम, सम्भवतः तपाईँहरूले भेट्नुभयो भएन। मैले थाहा पाएसम्म जननेता कमरेड मदन भण्डारी पछिको प्रखर वक्ताको रूपमा उनले आफ्नो छवि स्थापित गर्न पाएनन्। हामी थोरै मान्छेले मात्रै त्यतिखेर सुन्यौँ। यो कुरा हाम्रो आदरणीय नेता गोकुल बास्कोटाले पनि महसुस गर्नुभएको छ। र ज्ञानप्रसाद गौतम जसले मल्ल होटलमा मजदुरी गर्दा पाएको 1500 तलब सबै लगेर प्रचण्डलाई बुझाउनुहुन्थ्यो, माइबाप प्रभु, पार्टीको महामन्त्री कमरेड, अब मलाई यो चाहिएन, तपाईँले जे खटाउनुहुन्छ म त्यही गर्छु। हिँडेर मल्ल होटलबाट पाटन ढोका गएर प्रचण्डको घर भाडा तिरिदिने तिनै ज्ञानप्रसाद गौतम पछि रोल्पामा बेवारिसे मृत्यु मर्नु पर्यो, रहस्यमय तरिकाले याद गर्नुहोला। अर्को कुरो, डाक्टर बाबुराम भट्टराई जसले प्रचण्डलाई 9/11मा बिन लादेन हुनबाट जोगाए, 9/11 पछि इन्टरनेसनल टेररिस्ट ट्याग हटाइदिए, त्यो बाबुरामकै पहलमा थियो। त्यसको पुरस्कार के मिल्यो? खाल्डो खनेर झन्डै गाडे होइन। धन्न बाबुरामको तार दिल्ली र वासिङटन ब्रसेल्समा जोडिया हुनाले उनलाई हेलिकप्टर ल्याएर भने पनि रेस्क्यु गर्ने तयारी छ, प्रचण्डलाई नै सिद्ध्याइदिने भयो भन्नेपछि अनि बल्ल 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 त्यो लडाकुहरूको शिविरबाट, जनसेनाको शिविरबाट उनलाई मुक्त गरे हो। यो इतिहास त कसैले पनि भुल्न सक्दैन। अब मैले भन्न खोजेको कुरा रविन्द्र श्रेष्ठ सिद्धि, याद सुन्नुहोस् है, आफ्नै सुपुत्र दुनियाँमा त्यत्रो हरिवंश पुराण लगाएर हो कि के गरेर जन्मिएको एक मात्र एकलौतो सन्तान प्रकाश दाहाल बितेको पर्सिपल्ट सेतो तिल चामलले भएको जुङ्गा रङ्ग्याएर कपालमा जेलसेल हालेर चट्ट टाइको नट कसेर माने मेरो छोरोको ठुलो बलिदान भयो भन्न सक्ने कठोर प्रचण्ड पुत्र मोहले वशीभूत भएर मान्छे डिप्रेसनमा जान्छन्, उहाँलाई केही पनि चिन्ता छैन।
तपाईँले यत्तिका आलोचना गरिरहँदाखेरि
त्यसकारण त्यस्तो गर्न सक्ने प्रचण्डले हामीलाई घात गर्नु त कुनै ठुलो कुरो थिएन। त्यस कारणले गर्दाखेरि हामीले सिक्न सकेनौँ र याद गर्नुहोला, अब इमान्दार मान्छे चाहिँ जहिले पनि
होइन, तपाईँको भनाइलाई मैले अलिकति खण्डन गर्न चाहेँ। विगतमा यहाँहरू माओवादी र एमाले बिचको त्यो हविगत के थियो, अवस्था के थियो, एक अर्काप्रतिको होइन आरोप प्रत्यारोप हुँदाहुँदा तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर फेरि एकै ठाउँ आउनुभयो र एक अर्काको प्रशंसा गरेर मिल्नेतर्फ भनौँ या राम्रा मात्रै कुरा गर्न थाल्नुभयो। बिचमा फेरि तपाईँहरू फुट्नुभयो, फुटिसके पछाडि भएका नभएका एक अर्कालाई आरोप लगाउने प्रवृत्ति भयो। त्यस पछाडि चुनावी गठबन्धन जो काङ्ग्रेस, माओवादी र माधव नेपालको पार्टी लगायतका 5 दलीय गठबन्धन बन्यो, त्यस पछाडि फेरि एमालेको माओवादी लगायतका समूहमाथिको आक्रमण सुरु भयो। हुँदै गर्दाखेरि चुनाव सिद्धियो। अहिले पछिल्लो सरकार निर्माण हुँदाखेरि एमालेसँगको सहकार्यमा प्रचण्डको नेतृत्वमा सरकार बन्यो। फेरि तपाईँहरू निकट निकट हुनुभयो, एक अर्काप्रतिको नाटकीय माया मोह बढेको थियो। आज परिस्थिति फेरि बदलियो, तपाईँहरू फेरि जाइ लाग्दै हुनुहुन्छ। लाभका लागि, स्वार्थका लागि जे पनि गर्ने, यो लाज शरम घिन केही नभएको पात्रले गर्ने जो हरकत,
बिल्कुल त्यो होइन, होइन त्यो त तपाईँले एउटा माओवादी नेतालाई सोध्नुपर्ने प्रश्न गलत ठाउँमा सोध्नुभयो। म नेकपा एमालेमा छु, हामी पुरापुर जवाफदेहिताका साथ भन्न चाहन्छौँ। तपाईँलाई एउटा कुरो भनौँ, इमान्दार मान्छेले जहिले पनि अरूलाई विश्वास गर्न खोज्छ र धोका पाउँछ, तर उसको नियति नै के हुन्छ भने पटक पटक धोकामा पर्न पनि उसले चेत्दैन, किनभने उसको हृदय नै दयालु छ नि त। भयो त्यही हाम्रो इमान्दारिता।
केपी ओली जस्तो क्रूर र अर्कालाई अपमान गर्ने कोही छैन भनिन्छ।
क्रूर, अरे कसरी क्रूर? आज पनि गरिब दुखीहरूको दुःख देख्नै सक्नुहुन्न।
ती दुखी जनतालाई अझ बढी मार्ने गरी दुई दुई पटक संसद विघटनको चाहिँ प्रस्ताव लिएर गए, ऋणमाथि ऋण थप्ने देशलाई
त्यो संसद विघटन, त्यो संसद पङ्गो भइसकेको थियो, त्यो नालायक भइसकेको थियो। त्यतिखेरको विघटन सदर भइदिया भए त अहिले देशले यो खालको तिल्के मिल्के झिल्केहरूको ताण्डव देख्नै पर्दैन थियो। नम्बर एक, त्यतिखेर माहौलै अर्कै थियो, माहौलै अर्को थियो, त्यो त पछि आएर भयो।
त्यतिखेर भएन, अस्ति त भयो त फेरि चुनाव, त्यसले के दियो त निकास? खै
अब म तपाईँलाई भन्छु एउटा कुरा के छ भने राजनीतिमा हेर्नुपर्ने कुरा इमान्दारिता हो। Victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भन्नुभयो, कुर्सी, सत्ता, भत्ता, शान शौकत, लालबत्ती, गाडी, यी सब अस्थायी कुरा हुन्। स्थायी कुरो भनेको तपाईँले इमेज बनाउनु पर्छ। नीति हो, विचार हो, सिद्धान्त हो, राजनीति हो, नैतिकता हो, मूल्य हो, मान्यता हो। यी सब कुरालाई आर्यघाटमा लगेर सेलाउने। अनि त्यो एक थान कुर्सीको लागि चाहिँ मैले त एक ठाउँमा भने पनि थिएँ, कमरेड प्रचण्डको लागि कुर्सी यति प्यारो छ कि उहाँलाई एउटा घरै ठुलो दिउँ, सेतो घर जहाँ कालो अक्षरले प्रधानमन्त्री लेखियोस्, कुर्सीमा पनि प्रधानमन्त्री लेखियोस्। उहाँलाई त प्रधानमन्त्रीभन्दा अरू कुरोको टेन्सनै छैन, चिन्तै छैन। एकजना माओवादीको केन्द्रीय सदस्य भइसकेको पुरानो मेरो जनयुद्धकालीन मित्रले बिहानै टेलिफोन घुमाउनु भयो, मलाई फोन गर्नुभयो, भन्नुभयो हाम्रो खुट्टामा त हाइकमान्डले बञ्चर हान्यो भन्नुभयो। किन कमरेड भने उहाँले के भन्नुभयो भने हामी त फेरि नेकपा त बिउतिन्थ्यो बिउतिँदैन थियो, एमालेसँग लङ टर्म सहकार्य गरेर पार्टी एकताको तहसम्म पुगौँ भनेको प्रचण्डज्यूले ठुलो धोका दिनुभयो। अब हामी डुब्यौँ, अब हामी कहीँको रहेनौँ, अब हाम्रा जनताले सर्वनाश गर्छन्, चुनाव पनि जिताउँदैनन्। एमालेसँगको सहकार्य जहिले पनि फाप्यो, काङ्ग्रेससँगको सहकार्यले केवल प्रचण्ड एन्ड कम्पनी बाहेक कसैले पनि फाइदा गरेन। त्यसकारण यो घाटाको सौदा सबभन्दा ठुलो मूल्य हामी चुकाउँछौँ। अब प्रचण्डजीलाई त के भयो, उहाँ त त्यतिखेर नाम कमरेड विश्वास थियो क्यारे होइन, 2045 सालमा महामन्त्री भए मान्छे आज कति भयो? 2045 सालमा जन्मिया मान्छे शाखा अधिकृतबाट उपसचिव भइसक्यो, याद गर्नु होला। 45 साल, 45 10 55 10 65 10 75 10, अब 85 लाग्ने केही बाँकी छ है। भन्नाले अहिले तपाईँको झन्डै 35 वर्षभन्दा लामो समय उहाँ पार्टीको एकल अध्यक्ष वा महामन्त्री, कहिले महामन्त्री कहिले अध्यक्ष, रिटायरमेन्टको त नामै लिनुहुन्न उहाँ।
आर्यघाटमा नपुग्दासम्म उहाँको रिटायरमेन्ट भन्ने शब्दकोशमा कुनै शब्दै नहुनेवाला छ। त्यस कारणले गर्दाखेरि प्रचण्ड भनेको त्यो पार्टीभित्रको मठाधीश जस्तो हुनुभयो, पीठाधीश जस्तो हुनुभयो, देवाधिदेव महादेव बन्न खोज्नुभयो। समस्या त्यहीँ आयो, सामूहिक नेतृत्व भन्ने छैन। त्यसकारण लोकतन्त्रमा विश्वास गर्नेहरूले जहिले पनि के गर्नु पर्यो भने नि सामूहिक नेतृत्वमा जानुपर्छ, देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले लिन्छु। र प्रचण्डले
अब तपाईँले जो आलोचना गर्नुभयो प्रचण्ड र माओवादीको, भोलिका दिनमा फेरि यिनै पात्र, यही पार्टी, यही सङ्गठनको चाहिँ पक्षमा बोल्नुपर्ने त्यो सिर्जना हिजो विगतमा पनि भएको थियो, फेरि दोहोरिन सक्ने अवस्था चाहिँ के छ?
तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, पार्टी एकताबद्ध भएर, मेरो पनि ब्याकग्राउन्ड माओवादी जनयुद्ध हो, मैले त त्यहाँबाट विद्रोह गरे हो। पार्टी एकताबद्ध हुँदा पनि माओवादीभित्रका गलत क्रियाकलापहरूको मैले घुमाउरो तरिकाले आलोचनै गरेका थिएँ, मैले कहिले पनि तारिफ गरिनँ, याद गर्नुहोला, मेरा भिडियोहरू साक्षी छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले प्रचण्डलाई इतिहासमै एउटा विलक्षण र अन्तिम मौका दिनुभएको थियो, त्यो मौका सदुपयोग गर्नु भएन, गलत घोडामा दाउ लगाउनु भयो, उहाँलाई कुर्सी प्यारो रहेछ, धोकेबाज हौ तिमी भनेर हामी किन राणरुवाई गर्ने, हामी किन अन्टसन्ट बोल्ने, हामी किन उफ्रीताफ्री गर्ने, हामीले किन चौरको दुबो दाँतले टिप्ने, त्यो अवस्था त उनीहरूको आउँदैछ त।
दाइ एउटा क्वेसन म सोध्छु, रवि लामिछानेले पनि प्रचण्डलाई साथ दिने भन्ने कुरा बाहिर आइरहेको छ नि, के भन्न चाहनुहुन्छ यसमा?
सोधौँ, बाहिर आएको खै भित्रै होला यो कुरो, आयो आयो विज्ञप्ति नै आयो।
हजुर, होइन सर, बाहिर आएर हजुर विज्ञप्ति होइन तर अलि हल्ला चल्दैछ।
रवि लामिछानेजीले नि बोल्नुभयो,
यहाँ पनि छ मसँग।
बोल्नुभयो उहाँले।
उहाँले त बोल्नु भएको छ।
पहिला त्यो आधिकारिक होस्, मैले पनि घाइरो गएर काङ्ग्रेसको सरकार अथवा राष्ट्रपतिमा तटस्थता अपनाउने अनि प्रचण्डजीलाई साथ दिने भन्ने कुरा कता कता सुनेको छु, तर आधिकारिक नभई नबोलाउँ है, फेरि अरिङ्गालहरू कतिखेर पुण्य गौतमले के बोल्ला भनेर उता अधैर्य प्रतीक्षामा छन्। म यति कुरो भन्छु, यदि त्यो हो भने यो दुनियामा सबभन्दा घातक कुरा हुनेछ र उहाँलाई यसले घाटै घाटा लगाउनेछ। बालकोटको बाको सङ्गत सबैलाई फाप्छ, दुश्मनी बहुत घाटामूलक हुन्छ।
रविला,
रवि लामिछाने पनि सत्ताकै लागि लागि परेका हुन् भन्ने पनि आउँछ।
अनि के को लागि त साधु हुन हिँडे हो, उठ्जोगी फड्कार छाला जता जाला उतै खाला, भोग्न भगरी पिर्न सुर्ता, अब मलाई पद चाहिएन कुर्सी चाहिएन भनेर निरासक्त भएर कमण्डलु बोकेर हिँड्या त होइन होला।
हजुर।
Any more question?
अबको सरकारको अवस्था चाहिँ के देख्नुहुन्छ? अब कस्तो सरकार बन्छ? तपाईँहरूको समर्थन फिर्ता आइसक्यो,
यो पनि कुनै सरकार हो, यो सरकार हो, यो त काले काले मिलेर भाले खानेहरूको अपवित्र साठगाँठ हो। यो चुम्मा चाटी भनेको एकले अर्कालाई गैँडाले जस्तो चाट्ने खालको उपक्रम हो।
त पवित्र सरकार चाहिँ कहिले बन्छ त?
गैँडा सुन्नुहोस्, गैँडालाई हात दिनु न, चार दिन्छ, छाला फर्रकै फर्काइदिन्छ, त्यस्तै हो यो।
कस्तो बन्छ? कसले बनाउँछ?
त्यसकारण यिनीहरू चुम्बन गरे पनि विष छोड्छन्, टोके भने त सर्वनाशै गर्छन्। शिरदेखि पाउसम्म विषाक्त विषय विषय भरिएका विष पुरुष वा कन्याहरूले भरिएको यस्ता तिल्के मिल्के झिल्केहरूको कुनै राजनीतिक इतिहास हुँदैन। गद्दारहरू चिहानमा पुरिने हुन्। इतिहास त्यसले रचना गर्छ जोसँग नीति छ, नैतिकता छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, देशभक्ति छ।
अब तपाईँले भन्नुभयो जनजातिको छोरो एमाले जो उम्मेदवार बनाएर राष्ट्रपतिमा उठायो, उनको पक्षमा चाहिँ आम जनताहरूले के अरे आम मतदाताहरूले सोच्नुपर्छ सांसदहरूको लागि भनेर तपाईँले अपिल गर्नुभयो। तर एमालेको भित्री आशय विगतमा त फेरि उनीलाई उठाउने थिएन नि त, त्यो खालको कहिल्यै चर्चा आएन यो मितिभन्दा अगाडि।
किन थिएन? कसरी तपाईँ अर्काको मनको एक्सर्साइज गर्नुहुन्छ र पहिलोचोटि विद्यादेवी भण्डारीज्यूपछि नेकपा कसले भन्यो?
यो त नहुने युद्धमा चाहिँ नि होमिदिउँ भनेर, नजित्ने चुनावमा चाहिँ नि होमिदिउँ भनेर पठाए जस्तो देखियो नि,
हिजो रामवरणलाई सुन्नु न, रामवरण यादवजीलाई पनि नजित्ने हुनाले उठाएको भने होइन र? अनि त्यो नेपाली काङ्ग्रेसको मिटिङ सुन्नु न, समय भन्ने पत्रिकाले रिपोर्टिङ गरेको थियो।
किन त्यो त परिस्थिति बनिसकेको थियो नि।
गिरिजा बाबुले अब आफू नहुने भएपछि पहिलोचोटि फर्किनुभयो रामचन्द्र पौडेलजीपट्टि है। अब इन्ट्रेस्टिङ एउटा कथा भनेर यो इन्टरभ्यू खत्तम गरौँ है, रियल ट्रु स्टोरी हो। अहिले पनि मसँग पत्रिका कटिङ छ, युवराज घिमिरे जीवितै हुनुहुन्छ, गएर सोध्नुहोस्। नेपाली काङ्ग्रेसका ती मान्छेहरू मिटिङमा सहभागीहरूमा पनि गएर सोध्नुहोस् न, एक दिन चिया पिउन जानुहोस्। रामचन्द्रजी त व्यस्त हुनुहुन्छ, रामशरणजीलाई त सोध्न सक्नुहुन्छ नि, भीमबहादुर तामाङ बितेर जानुभयो। काङ्ग्रेसको कार्य समितिको मिटिङ भयो, पहिलोचोटि शेरबहादुरजीपट्टि फर्किनुभयो। शेरबहादुरजी अब राष्ट्रपतिको भनेर पाइपको चुरोट तान्दै हुनुहुन्छ, हुजुर हुजुर यो नहुने कुरा भनेर शेरबहादुर टकटकिए। अनि रामचन्द्र पौडेलजीलाई सोधिएछ, ओ छैन अब म प्रजातन्त्रको लागि भन्ने मान्छे अहिले त्यहाँ कहाँ भन्नुभयो। अब त्यो हुँदैन भन्ने भएर क्या, अब हुन्छ भन्ने भइदियो भए त उहिले लड्नुहुन्थ्यो नि, पछि 17 चोटि लड्नु पऱ्यो फेरि प्रधानमन्त्रीको, सुन्नु है। त्यसपछि उहाँ फर्किनुभयो रामशरण महतपट्टि। अनि रामशरणजी तपाईँ त अब अर्थशास्त्र बुझेको, अर्थतन्त्र बुझेको भारी विद्वान हुनुहुन्छ, के छ मत, उम्मेदवार बन्यौँ भन्दा छैन गिरिजा बाबु पनि अब नहुने कामतिर मलाई लगाउनुहुन्छ भनेर उनी टकटकिए। त्यसपछि पालो आयो भीमबहादुर तामाङजीको, बितेर जानुभयो, स्वर्गवासी हुनुभयो, हार्दिक श्रद्धाञ्जली। ए गिरिजा बाबु, म त बीपी कोइरालाको तपाईँहरूको फुलबारीमा पानी हाल्ने मान्छे हो, मलाई यो पदप्रति त्यति धेरै चासो र मोह छैन हौ भन्दै अब पूर्वको तामाङ मान्छे फरासी हो, बोलिदिइहाल्नुभयो। त्यसपछि उहाँ फर्किनुभयो अन्तिम पात्रको रूपमा रामवरण यादव। त्यो जित्ने भएर होइन कि देखाउन, ए रामवरणजी अनि के छ? उहाँले भन्नुभयो बीपी कोइरालाको जिउमा सुई लगाएको यो हात फेरि प्रजातन्त्रको लागि एकचोटि हार्न पनि तयार छ, म उम्मेदवार हुन तयार छु भनेको लटरी लगाइगयो। त्यसको 3 दिनपछि त उहाँले कता एउटा हिमालय पहाडतिर पुगेर अनि टपरीमा हो कि बोतामा खिरै खाएको सपना देख्नुभयो। पछि नजानिदो तरिकाले राष्ट्रपति जितिदिनुभयो। यसपटक सुभाष नेम्बाङले पनि हेर्नुहोला, अप्रत्याशित नतिजा निकाल्नुभयो। आश्चर्यजनक भयो भने अचम्म नमान्नुहोस्। रामचन्द्र पौडेलजीलाई नेपाली काङ्ग्रेसको कार्यकारी पदमा पुर्याउनेतिर लागौँ न, किन यता राष्ट्रपति बनाउने? Subhash Chandra Nembang he is the most appropriate person for presidential position right now.
अब
तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ त जित्ने भनेर? सबै उतै
ठोकुवा गर्न म रिठे झाँक्री होइन, बनझाँक्रीले लगाएको छैन, मैले जोखाना हेरे होइन, मैले राजनीतिक अनुमान गरे हुँ
त्यो सम्भावना देख्नुहुन्छ?
छ।
त्यो अङ्कगणितको आधारमा त्यो देखिन त, अङ्कगणित हेर्दाखेरि
अब अङ्कगणितमा अहिलेका क्यालकुलेटर जम्मै बिग्रिएका छन्, त्यसकारण तपाईँले
अब
मत बाहिर
जोमेट्रिक मिनबाट पनि हेर्नुपर्छ, अर्थमेटिक ढङ्गले मात्रै गएर हुँदैन, हिसाब गडबडी छ।
पुण्यजी एउटा चर्चा गर
कृष्ण सिटौलाले यसो सोचिरहेका छन् कि उनी पनि candidate, one of the candidate थिए, आकाङ्क्षी थिएन, उनले पाएनन्। अब यो क्रस भोटिङ हुनसक्छ, गोप्य मतदान हो। गोप्य मतदानमा के छ भने अनिवार्य छैन कि तपाईँ आफ्नै पार्टीमा हाल्नुहोस्।
हुइप लाग्ला त पार्टीको।
हुइप भने त धोती लगाइदिइहाल्छन् नि।
होइन, कृष्ण सिटौलाले पनि यो उम्मेदवारीमा मेरो कुनै पनि आपत्ति छैन भनेर बोलिसके पछाडि त्यो सम्भावना देखिन्छ।
यो त सब भन्ने कुरा न हो, उनीमाथि नै शङ्का गर्छन्। सबभन्दा पहिला त उनले भन्नु पऱ्यो नि, म गडबडी गर्दिनँ है, धोका दिन्न भन्नु पऱ्यो नि। भित्र त गर्ने काम आफ्नो छँदैछ नि।
भनेपछि सिटौलाका पक्षधरहरूले चाहिँ यता भोटिङ गर्न सक्ने सम्भावनाको यहाँहरूलाई आश हो।
आशभन्दा पनि त्यो हुनसक्छ। र अर्को कुरो, हरेक पार्टीमा भएका जनजातिहरूले, महिला हुनुभयो, मधेसी हुनुभयो, एकचोटि जनजाति राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता राख्नुभयो भने पनि सुभाष नेम्बाङजीले जित्नुहुन्छ। र अर्को कुरा, माओवादीभित्रका मान्छेले काङ्ग्रेससँगको असमझदारी अनिवार्य छ, एमालेतिरै फर्किनुपर्छ। बरु प्रचण्डको ग्रेसफुल एक्जिट वा प्रधानमन्त्रीको रूपमा, पार्टी अध्यक्षको रूपमा प्रचण्डलाई अब विदाई गर्नु पनि ढिलो गर्नु हुँदैन भनेर यदि माओवादीका युवा नेताहरूले भित्रबाट एक खालको कन्सेन्सस बनायो भने एमालेको पङ्क्तिमा उभिनेछन्। र त्यसपछि यो जुन खालको ढोक्सामा असला र बुदुना पर्ला भनेर काङ्ग्रेसले जोखाना हेरेको छ, त्यहाँ माछा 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 भ्यागुतो चेपागाँडा पर्न बेर छैन।
यो चाहिँ राजनीतिक शक्तिहरूभन्दा विशुद्ध बाहिर समाजसेवाबाट आएका त्यस्ता व्यक्तिहरूलाई ल्याउन सकिँदैन, राष्ट्रपतिमा सिफारिस गर्न सकिँदैन?
कसलाई तपाईँलाई कसलाई ल्याउने?
ठिक छ, मलाई नै गरेर केही भएन, यहाँ त थुप्रै हुनुहुन्छ नि।
अहिले राजनीतिक मान्छे ल्याउनुपर्छ मित्र, नभए फेरि गाई जात्रा हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
अनि पुण्यजी, अनि यहाँको बारेमा चाहिँ चर्चा पनि चलाएन पार्टीले। तपाईँले यत्रो पार्टीका लागि योगदान गर्नुभएको छ, यत्रो प्रतिकूल समयमा पनि तपाईँ लगातार आफ्नो पार्टीको पक्ष पोषणमा बोल्दै आउनु भएको छ। तपाईँको योगदानलाई चाहिँ किन तपाईँको पार्टीले कहिल्यै मूल्याङ्कन गरेन?
होइन, म जस्तो लाखौँ मान्छेहरू नेकपा एमाले भित्र हुनुहुन्छ, मभन्दा धेरै ध्यानी ज्ञानी
सक्षम कि असक्षमको कुरा गर्दै हुनुहुन्छ?
के हो तपाईँ नै विचार गर्नु न। तपाईँले के भनिरहनु भएको थियो है, अहिले कुन आधारमा कुरा गरिरहनु भएको छ तपाईँ आफै भन्नुहोस्। मैले भन्न खोजेको के भने, मैले पदको लागि बिन्ती पत्र हाल्दिनँ, म देउसी भैलो खेल्दिनँ, मर्निङ वाक लगाउँदिनँ, चाकडी चाप्लुसी गर्दिनँ, ठेकी कोसेली टक्राउँदिनँ, एमालेमा त्यो चलन पनि छैन। पार्टीले मूल्याङ्कन गरिरहेको होला। अर्को कुरो के छ भने, मेरो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू लगायतका नेताप्रतिको अनकन्डिसनल डेभोटेसन हो, अर्थात् मेरो निशर्त भक्ति हो पार्टीप्रति, देशप्रति, नेतृत्वप्रति। त्यसकारण त्यसमा कुनै कमी आउने छैन। अस्ति हाम्रो मैले सुने, अब हुन त उहाँको मुख मेरो कान भएको होइन, मलाई कतिपय एमाले नेताहरूले भन्नुभयो कि हाम्रो श्रद्धेय अध्यक्षले मेरो उच्च मूल्याङ्कन गर्दै पुण्य गौतम यस्तो मान्छे हो जसले कुनै पनि डिमान्ड गर्दैन, तर उसले पार्टी र नेतृत्वको यति धेरै डिफेन्स गरेको छ, म आफै एकदम आह्लादित छु भन्नुहुन्थ्यो अरे।
अनि तपाईँलाई त्यो अपराध गरे जस्तो लाग्दैन? पार्टीको एकहोरो डिफेन्स मात्रै गर्नु चाहिँ राम्रो काम हो
अनि असल चिजको डिफेन्स गर्नु, देशभक्तहरूको डिफेन्स गर्नु त अपराधबोध हुने कुरा हो र गौरवबोध हुन्छ मलाई।
भने एमाले मात्रै देशभक्त, अरू चाहिँ देशद्रोही?
मैले अरूलाई देशद्रोही भनेको छ र एमाले लगायतका धेरै देशभक्तहरू त माओवादीभित्र पनि त राम्रा असल मान्छे छन्, यता आउनु पर्यो, देशभक्त एक ठाउँ हुनु पर्यो।
अनि माओवादीको पनि समर्थन गर्नुहोस्, काङ्ग्रेसको गर्नुहोस्, एमालेमै आउनु पर्यो। प्रचण्डले चाहिँ पार्टीको अध्यक्ष छोड्नु पर्यो सपार्नलाई।
त्यो म भन्दिनँ, त्यो उहाँको आन्तरिक।
केपी ओली जस्ता चाहिँ जो शारीरिक रूपमा पनि असक्षम जस्तो देखिएका छन् उनी चाहिँ निरन्तर रहनुपर्ने कस्तो वकालत तपाईँको?
ए तपाईँले हेल्थ चेक गर्ने, तपाईँ डक्टर हो, गएर दुईजनाको हेल्थ चेक गर्नुहोस्। अहिले केपी ओलीज्यू बढी स्वस्थ हुनुहुन्छ।
किनभने उनको मृगौला प्रत्यारोपणका समाचारहरू त बाहिरी राखेकै छन् नि, उमेर पनि त्यो हदसम्म पुगिसक्यो।
निर्दयी कुरा नगर्नु न, उहाँको मृगौलाले यति तगडा रूपमा काम गरेको छ कि 20 वर्षसम्म तपाईँले आशै नगर्नुहोस्। मृगौला बडो फर्स्ट क्लास रूपमा काम गर्नेवाला छ कमसेकम।
ग्यारेन्टी दिनुहुन्छ 20 वर्ष केपी ओलीको आयु?
ग्यारेन्टी त यहाँ कोही भगवानै छैन, कसैको पनि छैन नि। नश्वर शरीर हो, जो जतिखेर पनि जान सक्छ।
पुण्यजी प्रश्न पारिदिनुहोस्, प्रचण्डले केपी ओलीलाई विगतको नेकपा बन्दै गर्दाखेरि पार्टी अध्यक्षमा पनि एक नम्बरै गरी खाऊ, प्रधानमन्त्री पनि खाँदै गर भनेर छोडिदिनु र पार्टी एकीकरणमा अगाडि जानुको पछाडि केपी ओली मरिहाल्छन्, त्यस पछाडि मेरो पालो आइहाल्छ भन्ने उनलाई आश थियो, तर केपी ओली झन् पो जागेर आए भन्ने कुरा गरिन्छ।
होइन, यो घातक प्रतीक्षा, यो शैतानी चाहना सायद यो जुनीभरि पुरा नहोला भन्ने मलाई लागेको थियो, भएन पनि।
तपाईँको बुझाइ के हो? प्रचण्डको त्यो ध्येय थियो होला,
म उनको मनमा छिर्न सक्दिनँ, अन्तर्यामी होइन, म उनको मनको कुरा पढ्न सक्दिनँ। अर्को कुरो के छ भने, होइन सुन्नु न, एउटा कुरो के छ भने भिरमा एउटा गाई हिँडिरहेछ, एउटाले छुरा उदाउँदो रहेछ, त्यो गाई अब त्यहाँबाट खस्छ अनि काटेर खाउँला भनेर, गोरु भनौँ न, गाई नभन्नुहोस्, माफ गर्नु होला भने त्यस्तै घातक प्रतीक्षा गर्ने, अरूको पतनमा अरूको खरानीमा आफ्नो अस्तित्व देख्नेहरूलाई मैले भन्नु केही पनि छैन।
त्यो एमालेकैहरूले आरोप लाउँछन् के?
यति मात्रै भन्न चाहन्छु कि नेकपा एमाले एउटा संस्कारको राजनीति गरौँ, नेकपा एमाले देशभक्तिको राजनीति गरौँ, नेकपा एमाले पदको लागि हिरिक्क हुँदैन र एमाले आफ्नो एजेन्डा लिएर आज पनि देशमा यत्रो ठगबन्धनभन्दा पनि समानुपातिकतर्फ पहिलो पार्टी हो एमाले। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, मैले त केही मागेको पनि छैन, मलाई डिमान्ड पनि छैन, पार्टीले जिम्मेवारी दिन्छ म तयार छु, होइन भने पार्टी देश जनता विकास समृद्धिको पक्षमा वकालत गर्न मलाई केही पनि आइतबार कुर्नु पर्दैन।
जनताले सामान्य तपाईँलाई परीक्षण गर्ने अवसर दिनुहोस्, केपी ओलीको एउटा कमजोरी भन्नुपर्दा के देख्नुहुन्छ?
उहाँको सबैभन्दा ठुलो महानता र कमजोरी एउटै हो, होइन, त्यो महानताभित्रकै कमजोरी उहाँ अरूप्रति अतिरिक्त दयालु र सहिष्णु र अरूलाई मौका दिनुहुन्छ।
महानता चर्चा भइसक्यो, कमजोरी भनिदिनुहोस् न। त्यही हो। अनि
त्यो वातावरण हामीलाई दिनुहुन्छ, हामी स्वयं गएर उहाँसँग चाहिँ बसेर चिया खाएर यस्तै अन्तर्वार्ता लिएर तपाईँसँग मिलाइदिन सक्नुहुन्छ?
उहाँ अन्तरिक्षमा हुनुहुन्न, मङ्गल ग्रहमा हुनुहुन्न, जानुहोस् न बालकोट फोन मिलाइदिउँला।
अब पुण्यजी एउटा अन्तिममा प्रश्न, तपाईँ यति गजबका विषयहरूमा व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ, तर्क तथ्य प्रस्तुत गरेर होइन, जस्तो सुकै विषयलाई पनि आफ्नो पक्षमा मोड्न सक्नुहुन्छ तर्कले तथ्य प्रस्तुत गरेर। तर तपाईँका कति भिडियोहरू अलि तपाईँ जुन तरिकाले प्रस्तुत हुनुहुन्छ त्योभन्दा फरक देखिन्छ क्या, अलि तल झरेर प्रस्तुति दिएको, काहीँ झगडा लडाइँ गरेको, त्यो सुटिङ हो कि यथार्थै भिडियोहरू बाहिरिन्छन्?
तपाईँ जस्तो गतिलो पत्रकार भए त्यस्तो हुन्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, जसको जे औकात छ घुमाई फिराई सुटिङ जस्तो बनाएर प्रस्तुत गर्नेहरूको हातको कला हो। यसमा म केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भन्दै तिनीहरूलाई माफ गर्न चाहन्छु।
होइन, तपाईँलाई लखेटेको झाङल्याङ झुङलुङ पारेको देखाइन्छ, त्यो चाहिँ किन?
त्यो उहिलेका सुटिङहरूलाई पनि काटेर कता कता हालिदिया हुन्छन् कि
तपाईँ त्यस्तामा जानुहुन्छ किन?
बोलाउनुहुन्छ किन उहाँहरूले? कुरा त्यो हो।
तपाईँलाई थाहा छ र पनि जानुहुन्छ किन?
मेरो कमजोरी नै त्यही हो, म सबैलाई विश्वास गर्छु, घात गर्दिनँ।
अनि कतिपल्ट धोका पाउनुभयो?
जति धोका पाए पनि म थाक्दिनँ,
थाक्नुहुन्न। तपाईँ कस्तो अजीबको मान्छे।
त्यस्तै छु म, जस्तो छु त्यही रूपमा स्वीकार्नु न।
अबको भविष्य पनि तपाईँको यस्तै हो।
तपाईँ होइन, तपाईँ एउटा कुरा के छ भने तपाईँले मलाई के रूपमा हेर्नुहुन्छ?
होइन, त्यो भिडियो जुन आउँछ,
तपाईँको फुलको आँखा छ फुलै देख्नुहुन्छ, काँडाको आँखा छ काँडै देख्नुहुन्छ।
म तपाईँलाई भेट्दा फुल देखिरहेको हुन्छु, अनि फेरि घर पुगेर हेर्छु, फेरि काँडा काँडा कतै कतै झुस देख्छु क्या।
काँडा पन्साउनुहोस्, फुलमा रमाउनुहोस्।
हस्, व्यस्तताका बावजुद समय दिनुभयो।
जहाँसम्म भविष्यसम्म यस्तै हो भन्नुभएको छ। म पहिला सानो फुच्चे थिएँ, तपाईँ जस्तै दुधे बालक थिएँ, शरीर हुर्किँदै आयो। म ऐना हेर्थेँ, कहिले बुढो हुन्न भन्ने एउटा भ्रम पाल्थेँ। अब अहिले मलाई मान्छेले अलिअलि उमेर भयो है भन्छन्, अब एक दिन बुढो हुँला, लामो आयु बाँचौँला, अब देश र जनताको सेवा गर्ने मौका नखोजिकन पनि पाउला भन्ने लाग्छ मलाई। सबै मान्छेले खोजेर मौका पाएका होइनन् र म देउसी भैलो खेलेर भजन कीर्तन गाएर खुट्टा मोलेर पाउ मोलेर पद लिने पक्षमा छैन। आफ्नो क्षमता प्रतिभा मात्रै होइन, आफ्नो कर्म र भाग्यको आधारमा आएका हरेक जिम्मेवारी इमान्दारपूर्वक इमान्दारीपूर्वक निर्वाह गर्नेछु।
होइन, मैले चिन्ता यहाँनिर राखेँ क्या, कति मान्छेहरूले उदाहरण दिँदै भन्छन् यसो यसो नगर है पुण्य होलास् भनेर भन्छन् क्या, भनेको मतलब त्योसम्म तपाईँलाई किन पुर्याए?
ठिक छ, चिन्तामणि चिन्तन लिनुभयो, धन्यवाद। अरे तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, म जस्तो हुन्छस् भन्नु त तपाईँको पूर्वजन्ममा ठुलो कर्म गर्नुभएको रहेछ, त्यसकारण भनिदिएँ।
हस्, धन्यवाद।
thank you.